हामी चाहिँ यतिखेर यो दोहोर्दी खोला आसपास झाडीमा बाटो झाडी छ। यो झाडी फाल्न हिँडेको झाडीमा पुरा मान्छे हराउला जस्तो छ। जता हेऱ्यो झाडी उतै, जता हेऱ्यो झाडी त्यतै झाडी। कसरी यो यस्तो बाटोमा कसरी गाडी हिँड्ने भन्दाखेरि हामी जेसिबी ल्याउँदैछौँ। जेसिबीद्वारा चाहिँ बाटो सफा गर्ने कार्यक्रम आज हुँदैछ। र फाइनल्ली हामीले आज चाहिँ यसलाई भर्सक क्लियर पार्ने तर्खरमा जुटिरहेका छौँ। म आज चाहिँ तल हिँड्दैछु। अलिअलि अब बाटो सफा गर्नु पऱ्यो, मङ्सिर लाग्यो, मङ्सिरमा यो बाटो चाहिँ क्लियर पार्नु पऱ्यो भनेर गाइस यस्तो छ। अब झाडी मान्छेभन्दा अल्को छ क्या झाडी पनि यस्तो छ त, टाउकैभरि आउँछ अल्को। ल गाइस हामी चाहिँ यो लास्टमा फाइनल भइसकेपछि देखाउँछौँ है यो भिडियो। आज हामी यसलाई चाहिँ सुरुबाट इन्डिङ सुरुवात बिहानबाट सुरुवात गरेर बेलुका इन्डिङ गर्ने तर्खरमा छौँ गाइस। ल भर्खर है आयो बेलुका सकिन्छ त बाटो बनाएर।
आज त के सकिएला र त्यो आज हामी आएको बाटो सकिएला बाबु।
हाम्रो यताको हाम्रो वडा प्रतिनिधि भरत बस्नेत, कार्यवाहक वडा अध्यक्ष, हाम्रो अपरेटर। हामी चाहिँ आज बेलुकासम्म यो साइडको बाटो चाहिँ सक्ने तयारीमा होइन त।
आज हामी यो सकेर जति बजेसम्म 10 बजीसम्म लाग्यो सक्ने हाम्रो टार्गेट हो।
वडा सदस्य
आज
भरत बस्नेतको सक्रियतामा बेसा नगरपालिकाको वडाको बाटो गाउँ बेसी गर्ने बाटो चाहिँ सक्ने तयारीमा।
किसानलाई मध्यनजर राख्दै धान पराल बोक्नलाई सहजता होस् भनेर चितीभरि खोलिएका बाटाहरू हामीले भ्याएसम्म सफा र राम्रो ट्र्याक्टरलाई सहज रूपमा बनाउनलाई हामी निरन्तर लागिरहेछौँ। अब हाम्रो 2-4 दिन त यस्तै यही अभियानमै छौँ हामी। कतै साथीहरूको बाटो छुटेछ भने भनिदिँदा सल्लाह सुझाव दिँदा उपयुक्त होला।
ल हेर्दै गर्नु होला है, बाटो यस्तो छ, बाटो हालत खाल्टाखुल्टी। यो गाउँले सबै मिलेर बाटो चाहिँ झाडी चाहिँ फाँडियो पहिल्यै आएर। अब आज चाहिँ यो खाल्टाखुल्टी सल्लक्क लाएर यसलाई चाहिँ सोझो लाएर टक्क सफा गर्ने आज। ल
आएको भएर आयो
तलटी सफा गरेर रियालिटी
उतै आएको हो। परिवर्तन यहाँ यहाँ त धेरै छैन नि त।
होइन, उता भ्याएर सफा गरेर जाने भनेर। आइपुग्यो हामी अप्ठ्यारो हो। ओहो सेप एउटा पहिरो छ थुप्रो। सिधै काटे धान, काटे सिधै धान
सिधै बल्ल आएको
आजबाट हो।
अब गैरी काट्नु सक्ने
कति दिन लाग्छ अब?
चारजनाले सकिएला कि अब
ए भ्याकुममा जान्छ।
भ्यास
काटे छैन हाम्रो त अझै एक हप्तापछि
डोर आएर काट्नु लाग्छ नि।
धान अलि हरियो छ कि। अब राति 10 बजीसम्म लाग्छ सक्ने आज।
ठुलो यसो लानुहुन्छ नि
अब भ्याइँदैन, डोजा लान नि त्यत्तिकै भ्याउनु पऱ्यो। अब यो काम आसी अब भ्याउने।
झारो हाल्ने हो र
त नयाँ त कुमदार नयाँ गरे हो कि
उताको हाल्ने यसमा त ए खाल्टो खुल्टी छ तपाईँभन्दा अगाडिको त ढिस्को हालेर अनि उता ब्लेड सरेर लानुपर्छ। ढिस्को अलि फाल्ने अनि उता हाल्ने।
दोहोऱ्याएर ल्याउने कुरो भएन है।
अब आसी एकचोटि बेला कोरी राति 10 बजीसम्म गरेर गयो नि।
अनि यो भेडियो नि गर्नुपर्छ भेडियो।
के अरे दिदी? भेडियो
गरियो।
भेडियो आउँछ है अब तपाईँको फेरि भेडियो भयो दिदी, अब भेडियो भने तपाईँको मेला गएर
अनि यो किन गर्नु पऱ्यो त नि?
कहाँ कस्तो गर्छ काम आएर भिडियो खिचेको नि उसले।
मोबाइलमा आउँछ कि? मोबाइलमा खिच्यो कि? तपाईँ मोबाइलमै आउँछ।
कहाँ हो तँ भने हजार हाम्रो मोबाइल आउँछ है, केमा आउँछ भन् त?
किन नआउने तपाईँको?
अँ
त्यहाँ सर्च गर्नु पऱ्यो नि त।
नाम के हो त नि?
यसमा के भन्छ सयपत्री, सयपत्री भ्लग हान्ने बित्तिकै फ्याट्टै मेरै आइहाल्छ पहिला।
सयपत्री। त्यो हाम्रो खसी काटेको नि के आउँछ?
सबै छ,
मैले हेरेको छैन नि त। किन पानी छैन?
पानी छ, डोजरमा छ, सिमली पानीको। अँ अहिले यहाँबाट बिलो लाउने सुरसा गऱ्यो होइन त। कहाँ बाटो छैन, कता जाने? खसिहाल्ने माथि ऊ हेर्नु ढारो, ऊ माथि लत्तरी खसेको, ऊ माथि लत्तरी।
पछाडि झारे भनिदियोस् के पनि राजेन्द्र व्यक्तिगत।
ल हाम्रो चाहिँ बाटो फाइनल्ली तयारी भइसकिहालेको अवस्था। अब एक दुईचोटि ब्लेड लगाएपछि बाटो फिनिसिङ भइसक्यो गाइस। हाम्रो चाहिँ यो बाटो यहाँ अलिकति पहिरो थियो, यो पहिरो चाहिँ लगभग यहाँ सानसानो एउटा पहिरो थियो, यो पहिरो काटियो होइन, पहिरो काटियो। अगाडिको फेरि एउटा ठुलो पहिरो काटियो, फालियो त्यो पहिरो। यो एउटा ठुलो पहिरो गएको थियो बर्खामा, यो पहिरो चाहिँ हामीले सक्यौँ होइन। अब यो सकेर चाहिँ अब यसलाई चाहिँ टक्कलाई यति फिनिसिङ गरेर ब्लेड लाउने काम भइरहेछ। अब केही समयको पर्खाएपछि यो पनि यो ठाउँको यो पहिरो पनि सकिने अवस्थामा। गएको 6489 को जेसीबीद्वारा बाटो सफा गर्ने काम भइरहेछ। वडा सदस्य भरत बस्नेतको सक्रियतामा। त्यो यहाँ उता राम्रो अन्त झाडी, आमामा यस्तो झाडी छ, के गर्ने। यो बाटो यही त हो, ल्याएर लुख्रो पार्ने हिँड्ने, के गर्ने त। एक हप्ता नै सिद्धिने यो झाडी साडी फाल्न थाल्यो भने। बाटोको हालत यस्तो छ, देखिहाल्नुभयो। जेसीबीद्वारा बेसर नगरपालिका वडा नम्बर 11 नम्बर वडाको बाटो आज चाहिँ हामी सफा गर्दैछौँ। वडा सदस्य भरत बस्नेतको सक्रियतामा हाम्रो एक हप्ते बाटो सरसफाइ अभियान चलेको छ।